नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 21 गते मंगलबार, इस्वी सम्वत 2022 जुलाई 5, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष षष्ठी तिथि दिउँसो 3:07 रहनेछ। तदुपरान्त सप्तमी तिथि सुरु हुनेछ। पूर्व फाल्गुनी नक्षत्र बिहान 7:27 रहनेछ। त्यसपछि उत्तर फाल्गुनी नक्षत्र सुरु हुनेछ। व्यतिपात योग बिहान 10:06, तदुपरान्त बरियान योग सुरु हुनेछ। तैतिल करण, आनन्दादि योगमा धुम्र योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्राभिषेक र विवाहका लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका मेहनतहरूबाट उचित रूपमा प्रतिफल प्राप्त गर्नको लागि कठिनाई हुनेछ। कसैको मान्यजनको अर्ती उपदेश नलिँदाखेरि कुनै पनि काममा आफूले गरेको हठ अथवा जिद्दीपनाको कारणले गर्दाखेरि केही नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। समय र चुनौतीलाई बुझ्न नसक्दाखेरि गरेका कामहरू निरर्थक हुनेछन् अथवा अपेक्षित रूपमा त्यसबाट उपलब्धि हासिल गर्नको लागि कठिनाई हुनेछ। त्यसकारणले गर्दाखेरि सबैसँग विचार गरेर, सबैसँग सुझाव लिएर, आत्मीयजनको आशीर्वाद लिएर मात्रै कुनै महत्त्वपूर्ण काम गर्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूले सोचेअनुसारको प्रतिफल दिलाउनेछ। व्यापार व्यवसायमा सोचेअनुसारकै उपलब्धि हात पर्ने अवस्था रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक कार्यबाट पनि मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सकिनेछ। त्यसैगरी भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ र समाजसेवा, राजनीतिक लगायतका क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभावलाई बढाउनेछन्। त्यसैगरी यात्रा पनि आजको दिनमा अत्यन्तै उपलब्धिमूलक हुनेछ। बोलीको सकारात्मक प्रभाव बढ्नेछ। परिवारजनसँगको आत्मीयता अझ वृद्धि हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ भने प्रेम जीवन पनि अत्यन्तै आत्मीय र सुमधुर भएर अगाडि बढ्नेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको समय राम्रो रहेको देखिन्छ। लगनशील भएर काम गर्नुभयो भने तपाईँले परिणाम तपाईँकै पक्षमा आउने अवस्था रहनेछ। त्यसैगरी स्वास्थ्य अवस्था पनि आजको दिनमा मजबुत रहनेछ। गरेका कामबाट उचित प्रतिफल प्राप्त हुनेछ, सम्मान प्राप्त हुनेछ, मूल्याङ्कन हुनेछ। त्यसैगरी आजको दिनमा जागिरमा पदोन्नति हुने योग पनि रहेको छ। मान सम्मान र पुरस्कार पनि प्राप्त गर्न सकिने अवस्था रहेको हुनाले गर्दाखेरि आजको दिन अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने उत्साह, जोस, जाँगरमा वृद्धि हुने देखिन्छ। त्यसैगरी कसैको मान्यजन अथवा आमा बुवा गुरुजनको आशीर्वाद लिएर कुनै काम गर्नुभयो, सल्लाह सुझावमा कुनै काम गर्नुभयो भने पक्कै पनि त्यसबाट तपाईँले आफूले सोचे अनुसारको, अपेक्षा गरे अनुसारको उपलब्धि हात पार्न सक्नुहुनेछ। अन्यथा गर्नुभयो भने तपाईँको सोच अनुसारको उपलब्धि हासिल नहुन पनि सक्छ। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमता प्रदर्शन गरेर अर्को व्यक्तिलाई प्रभावमा पार्न सक्नुहुनेछ। त्यसैगरी नयाँ खालका अवसरहरू अथवा जिम्मेवारीले पनि पछ्याउनेछन्, तिनलाई पनि सदुपयोग गर्नुहोला। स्वास्थ्य अवस्था मजबुत रहनेछ। शत्रुहरूमाथि पराजित गरेर अगाडि बढ्न सकिने दिन आजको लागि रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा बोलीको कारणले गर्दाखेरि विभिन्न विवादहरू, बहसहरूमा पर्नुपर्ने, बेकारका विभिन्न झैझगडाहरू पनि उत्पन्न हुने अवस्था पनि रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि बोल्दाखेरि आजको दिनमा धेरै नै नियन्त्रण गर्नुपर्ने अवस्था छ। त्यसैगरी दाजुभाइसँगको सम्बन्धमा पनि केही दरार आउने अथवा मनमुटाव उत्पन्न हुने अवस्था रहेको देखिन्छ। तथापि जीवन साथीसँग गरिएका सल्लाहबाट अथवा सहकार्यबाट गरिएका कामबाट भने अपेक्षित प्रतिफल प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा केही समस्या उत्पन्न हुने गर्दाखेरि महत्त्वपूर्ण काममा केही बाधा विघ्नको अवस्था सिर्जना हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा पनि साथी सहकर्मीसँग विवाद उत्पन्न हुने अवस्था रहेको हुनाले गर्दाखेरि बोली र आफ्नो व्यवहारलाई नियन्त्रण गराएर मात्र अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन त्यति शुभ रहेको देखिँदैन। व्यापार व्यवसायमा नोक्सानी बेहोर्नुपर्ने छ, लगानी डुब्ने डर रहेको देखिन्छ। त्यसैगरी आफन्तजनसँगको सम्बन्धमा पनि दरार उत्पन्न हुनेछ। प्रेम जीवनमा असमझदारी अथवा मनमुटाव उत्पन्न हुनेछ अथवा प्रेम जीवन नै दुर्घटित हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ। कसैको लहै लहैमा लागेर गरिएको कामबाट नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि कुनै पनि काम गर्दाखेरि, महत्त्वपूर्ण काम गर्दाखेरि आफ्नो शुभचिन्तक, आफ्नो भरपर्दो सल्लाह दिन सक्ने व्यक्तिको सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मनमा के गरौँ के नगरौँ भन्ने दुविधाबाट अत्यन्तै ग्रसित हुनेछ मन, अन्यलताको स्थिति सिर्जना हुनेछ। निर्णय क्षमतामा कमी आउने योग पनि रहेको देखिन्छ र यदि गरेका निर्णय पनि विवादित हुनेछन् अथवा आफूले गरेको निर्णयबाट आफै पछुताउनु पर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा कल्पना भावनामा केन्द्रित हुँदाखेरि आफ्ना महत्त्वपूर्ण कामहरू, जिम्मेवारीहरू पनि छुट्नेछन्। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्र अथवा बौद्धिक कार्य, खोज अनुसन्धानका क्षेत्रहरूमा पनि आजको लागि त्यति सुखद अवस्था रहने देखिँदैन।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। प्रतिष्ठित काम गरेर अरूको मन लोभ्याउन सकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी लगनशील भएर काम गरेमा आफूले गरेका प्रयासहरू सार्थक हुनेछन्। अपेक्षा गरिएअनुसारको परिणाम भित्राउन सकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बोलीको अवस्था पनि अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्नेछ। मुखमा सरस्वतीको वास भएको दिन हो। आजको दिनमा गरेका कुराहरूबाट अथवा योजनाहरू, नयाँ योजनाहरू पनि आजको दिनमा बन्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँलाई दीर्घकालीन रूपमा पनि लाभ मिल्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन, प्रेम जीवन र पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। त्यसैगरी विलासिताका वस्तुहरूमा पनि मन जानेछ। सुख ऐश्वर्यमा वृद्धि हुनेछ। दान, विभिन्न खालका उपहारहरू पनि प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। दायित्व अनुसारको काम, जिम्मेवारी पुरा गर्न नसक्दाखेरि मन अत्यन्तै खिन्न हुनेछ। आश्वासन देखाउनेहरूले नै तपाईँलाई धोका दिन सक्छन्। स्वास्थ्य अवस्थामा केही बिग्रिन सक्छ। त्यसैगरी आजको दिनमा कामको उचित मूल्याङ्कन नहुने, अपजस बेहोर्नुपर्ने, कसैले तपाईँको अपमान गर्ने, अपरिचित व्यक्तिहरूले पनि अवमूल्यन गर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी खर्चमा पनि अनावश्यक वृद्धि हुने, विभिन्न खालका झन्झटहरू आइलाग्ने अथवा सानो गल्तीको कारणले गर्दाखेरि पनि ठुलो नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी धनमाल चोरी हुन सक्ने, व्यापार व्यवसायमा घाटाको अवस्था बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा विचलित नभइकन अगाडि बढ्नुपर्ने अवस्था रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विगतको कमजोरीलाई हटाएर अथवा रोकेर अगाडि बढ्न सकिनेछ। त्यसैगरी हौसला दिनेहरू, प्रशंसा गर्नेहरू भेटिनेछन्। त्यसैगरी आजको दिनमा मान्यजन अथवा आफ्ना गुरुजनहरू, अभिभावकहरूको सल्लाहबाट कुनै काम गर्नुभयो भने त्यसबाट तपाईँले अपेक्षा गरिए अनुसारको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। गरेका कामहरू सार्थक भएर जानेछन्। यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ, उपलब्धिमूलक बन्नेछ। तपाईँको कामले प्रसिद्धि दिलाउनेछ, ख्याति प्राप्त गर्न सकिनेछ, मान सम्मान प्राप्त हुनेछ। त्यसैगरी मिष्ठान्न भोजन पनि प्राप्त हुने योग रहेको देखिन्छ भने मनोरञ्जनात्मक गतिविधिमा पनि सहभागी हुने अवसर मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा लगानी डुब्ने डर रहेको देखिन्छ। आत्मीयजनहरूले नै धोका दिनेछन्, आश्वासन देखाउनेहरूबाट विश्वासघात हुन सक्ने अवस्था रहेको देखिन्छ भने मन चाहिँ कल्पना र भावनामा केन्द्रित हुँदाखेरि महत्त्वपूर्ण कामहरू चाहिँ आफ्ना वास्तविक जिम्मेवारीहरू पुरा हुन नसक्ने अवस्था रहेको देखिन्छ। कसैबाट अपमानित हुनुपर्ने अथवा दण्डित हुनुपर्ने, कानुनी कठघरामा उभिनुपर्ने अवस्था पनि रहेको देखिन्छ भने आत्मीयजनहरू आफन्तजनसँग पनि विभिन्न खालका विवादहरू सिर्जना हुने, उत्पन्न हुने अवस्था रहेको देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन धैर्य र संयमताका साथ अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। लगानी डुब्ने डर देखिन्छ भने विभिन्न मित्रहरूसँग पनि विवादहरू उत्पन्न हुने, झैझगडाहरू उत्पन्न हुने, सानातिना कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था रहने, धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बोलीको कारणले गर्दाखेरि पनि आत्मीयजनहरूसँगै विवाद उत्पन्न हुने, घरायसी जीवन अत्यन्तै उतार चढाव रहने, आर्थिक उतार चढाव बेहोर्नुपर्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने बुझेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ। राशि फलमा बताइएको फल जुन छ त्यो निरपेक्ष रूपमा कहिल्यै पनि लागू हुँदैन। त्यसको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। यदि हामीले शुभ कर्म गऱ्यौँ, सकारात्मक कर्म गऱ्यौँ, प्रयत्न गऱ्यौँ भने त्यसबाट मिल्ने जो फल छ त्यो सकारात्मक रहन्छ। यदि हाम्रा कर्म नकारात्मक भए भने, यदि राशिफलमा सकारात्मक फल छ भने पनि हाम्रा नकारात्मक कर्महरूबाट ती सकारात्मक फलहरू हासिल गर्न सकिँदैन। सकारात्मक फल प्राप्त गर्नको लागि सकारात्मक कर्म नै गर्नुपर्छ र सकारात्मक कर्मद्वारा नकारात्मक फललाई पनि न्यूनीकरण गर्न सकिन्छ, कमी गराउन सकिन्छ, त्यसका हानिकारक कुराहरूबाट बच्न सकिन्छ र त्यस कारणले गर्दाखेरि सकारात्मक सोच, सकारात्मक कर्म, उचित निर्णयका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूको सबैको दिन मङ्गलमय रहनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।